धन्यवाद छ उद्घोषक मित्र प्रशंसकहरूलाई। आजको यो नौ जीउमामा प्रदर्शन समारोहका सभाध्यक्ष तथा नेपाल मगर सङ्घ कालीगण्डकी गाउँपालिकाका अध्यक्षज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका कालीगण्डकी गाउँपालिकाका स्थानीय सरकार प्रमुख श्रद्धेय खिम थापाज्यू, यसै गरी विशिष्ट अतिथिकोमा रहनुभएका गण्डकी प्रदेश प्रतिष्ठानका उपकल्टीज्यू, यसै गरी पालिकाका उपाध्यक्षज्यू, मञ्चमा आसीन पालिकाका जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न सङ्घ संस्थाका सहभागी टिमहरू र उपस्थित दर्शकवृन्दहरू, विशेष गरेर आज यस महोत्सवमा जुन किसिमको अत्यन्तै मौलिक रूपमा एउटा मगरहरूको जुन लोप उन्मुख हुन गइराखेको हाम्रो संस्कृति जुन संरक्षण गर्ने उद्देश्यले नेपाल मगर सङ्घ कालीगण्डकी गाउँपालिकाद्वारा यो जुन महोत्सव सञ्चालन भइरहेको छ, यो आफैमा गौरवान्वित छ। पक्कै पनि यहाँका जुनसुकै जाति संस्कार अर्थात् जुनसुकै भाषा धर्मको संरक्षण हुनु अति आवश्यक छ कि यो आफ्नो भाषा धर्म संस्कृति संरक्षण हुनुको पछाडि पक्कै पनि यहाँको मगरको मात्र होइन, यो मुलुकको एउटा कला, यो निधि हो। यसलाई संरक्षण गर्नु राज्यको अत्यन्तै, राज्य पक्षबाट यसको अत्यन्तै जरुरी छ कि यहाँको जुन आदिवासी जनजाति लगायत हामी मुलुकै तेस्रो सङ्ख्यामा रहेको मगरहरूको जुन किसिमको आफ्नो परम्परा, लोक संस्कार, लोक संस्कृति छ, यसलाई जगेर्ना गर्नको निमित्त राज्य पक्षबाट र तपाईँ हामी सिङ्गो मगर समाज पनि यसमा एकाबद्ध भएर लाग्नु जरुरी छ। र मलाई लाग्छ यसले पक्कै पनि राष्ट्रको निमित्त एउटा संस्कृति उन्मुखको लागि यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यहाँ हाम्रा सहभागी टिमहरूबाट आफ्नो कला प्रस्तुतको निमित्त जमर्को गर्दै हुनुहुन्छ र आगामी दिनहरूमा यसलाई हाम्रो भाषा, कला, संस्कृतिहरू जुन लोपोन्मुख हुन गइरहेको अवस्था छ, त्यसलाई जगेर्ना गर्नुको निमित्त, संरक्षण गर्नुको निमित्त यहाँको सम्पूर्ण राज्य पक्ष लगायत तपाईँ हामी सबैको कर्तव्य हो, यसलाई जगेर्ना गर्नुपर्दछ भन्दै आफ्नो यस नवजीवमा महोत्सवमा आयोजकको तर्फबाट जुन शुभकामना मन्तव्य राख्ने मौका दिनुभयो, यसमा म यस प्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो संक्षिप्त भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।